नमस्कार साथीहरू, म लोकनाथ खनाल र हजुरहरूलाई स्वागत गर्दछु हाम्रो मिस्टर टिचर युट्युब च्यानलमा। आज मैले टपिक लिएर आएको छु नेपालीका अक्षरहरू सबभन्दा प्रथम साना नानीहरूलाई सुरु गराउँदाखेरि कसरी गराउने, अक्षर प्रारम्भ कसरी गराउने, यो सम्बन्धीको भिडियो छ। भिडियो राम्ररी हेर्नुहोला। र सबभन्दा पहिले नानीहरूलाई हामीले यसरी विभिन्न धर्का तान्न लगाउने, 2-3 दिनसम्म यसरी नानीहरूलाई पेन्सिल दिएर उनीहरूलाई यसरी हामी धर्का तान्न लगाउने, उनीहरूले आफ्नो हिसाबले आफ्नो अनुसारले यसरी नानीहरूले धर्का तान्ने गर्दछन्। यो भयो हाम्रो फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा हामीले नानीहरूलाई एउटा गोलो आकृति बनाउन लगाउने। यसरी साना नानीहरूलाई बिचमा हामी बिन्दु राखिदिने अनि त्यही बिन्दुको वरिपरि नानीहरूले यसरी गोलो लगाउँछन्। यसरी हामीले 4-5 दिनसम्म उनीहरूलाई यो गोलाको प्र्याक्टिस गराउने। र तेस्रो स्टेपमा हामीले नानीहरूलाई आधी गोला बनाउन लगाउने। यसरी आधी गोला बनाउन लगाउने, उनीहरूले आफ्नो हिसाबले आधी गोला बनाउँछन्। यसरी पनि बनाउन सक्छन्, यसरी पनि बनाउन सक्छन्, यसरी पनि बनाउन सक्छन्। उनीहरूले आधी गोला बनाउन लगाउने। र चौथो स्टेपमा हामीहरूले यो आधा गोलालाई यसरी बायाँतिर फर्काउन लगाउने। यसरी यो हाम्रो चौथो स्टेप हो। यसमा हामी नानीहरूलाई यो आधा गोलालाई हामीले बायाँतिर फर्काउन लगाउँछौँ। र पाँचौँ स्टेपमा हामीले आधा गोलाको मुनि अर्को पनि आधा गोला हामीले जोड्न लगाउने। यसरी गर्दा नानीहरूले 3 पनि लेख्न सिक्छन्, 3। यसरी आधा गोलामा आधा गोला जोड्न लगाउने। र छठौँ स्टेपमा हामीहरूले यही आधा गोलाको पछाडि एउटा डन्डा खिच्न लगाउने। यो हाम्रो छठौँ स्टेप हो। यस प्रकारले नानीहरूले दुईटा आधा गोलालाई जोडेर पछाडि एउटा डन्ठा लगाउँछन्। र सातौँ स्टेपमा नानीहरूलाई अर्को पनि एउटा डन्डा लगाउन लगाउने। यसरी एउटा चुला, दुईटा चुला, एउटा डन्डा, दुईटा डन्डा, यसरी नानीहरूलाई लगाउन लगाउने। यो हाम्रो भयो सातौँ स्टेप। र आठौँ स्टेपमा हामीहरूले उनीहरूलाई अ बनाउन लगाउने। यसरी दुईटा चुला बनाएर एउटा डन्डा दुईटा डन्डा लगाएपछि उनीहरूलाई माथि पनि एउटा धर्का तान्न लगाउने। यसरी उनीहरूले लगभग लगभग 15 देखि लिएर 30 दिनसम्ममा उनीहरूले अ बनाउन सिक्छन्। यो भयो हाम्रो अ बनाउने तरिका। त्यसैबाट आ पनि बनाउन सक्छन्। यी हामीहरूले दोस्रो स्टेप कसरी सुरु गर्ने र डाइरेक्ट हामीले नानीहरूलाई यी बनाउन नसिकाउने। सबभन्दा पहिले नानीहरूलाई हामीले माथि एउटा डन्डा खिचेर ट बनाउन सिकाउने। यसरी पहिला नानीहरूलाई हामीले ट बनाउन सिकाउनु पर्छ। यसरी नानीहरूले ट बनाउन थाल्छन् र ट बनाइसकेपछि फेरि हामीहरूले ड बनाउन सिकाउने। यो पहिलो स्टेप, यो दोस्रो स्टेप। दोस्रो स्टेपमा नानीहरूले ड बनाउँछन् र तेस्रो स्टेपमा हामीहरूले यही डमा एउटा पुछार लगाएर इ बनाउन सिकाउने। यति सिकाइसकेपछि नानीहरूले अदेखि लिएर असम्मका 12वटा अक्षर सिकिसक्छन्। त्यसतर्फ जाने व्यञ्जनतर्फमा नानीहरूलाई हामीले सबभन्दा पहिले सजिलो सजिलो अक्षर सिकाउने, जस्तै ट भइहाल्यो, ट सिकिसकेका छन् नानीहरूले र ड सिकिसकेका छन् र यसमा ढ पनि यसरी सिकाउन लगाउने, ठ पनि यसरी सिकाउन लगाउने, यसरी सजिलो सजिलो अक्षर नानीहरूलाई सिकाउने। अनि ग पनि सजिलो छ, ग भयो, अनि न भयो। यसरी हामीले सबभन्दा पहिला नानीहरूलाई सजिलो सजिलो सिकाउने, म हैन, अनि त्यस पछाडि र, अनि व, अनि ब। सबभन्दा पहिला नानीहरूलाई हामीले सजिलो सजिलो अक्षर सिकाउने। अनि जस्तै अप्ठ्यारो अक्षरहरूमा थ भयो, यो अप्ठ्यारो अक्षरहरू हुन्छन् जस्तै थ, ध, घ, अनि झ, छ, यस्ता अप्ठ्यारो अक्षरहरूलाई नानीहरूलाई हामीले अन्तिममा सिकाउनु पर्छ। र यस प्रकारले हामीले नानीहरूलाई सिकायौँ भने नानीहरूले लगभग लगभग 2 महिनाभित्रमा कदेखि लिएर ज्ञसम्म सिक्छन् र अदेखि लिएर असम्म पनि सिक्छन्। साथीहरू, आजको यो हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गर्नु र च्यानलमा सब्सक्राइब गरेर छेउमा आउने बेल आइकनलाई दबाउन नबिर्सिनुहोला, किनभने हजुरहरूको नानीहरूलाई लकडाउनलाई मध्यनजर गरेर घरमै बसी हजुरले सजिलैसँग सिकाउने तरिका म लिएर हजुरको समक्ष आउने गर्दछु। आजलाई यति नै, फेरि भेट्ने अर्को भिडियोमा। तबको सम्मको लागि सबैजना हाम्रा प्यारा प्यारा मित्रहरूलाई नमस्ते।